सरकारतिर हाम्रो त्यति ध्यान हाम्रो चाहिँ छैन, तर परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखेको छ। परिस्थिति निकै नै गम्भीर र पेचिलो बनेको छ। तर मलाई लाग्छ नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ भन्ने मलाई लाग्छ।
केही कमी कमजोरीहरूलाई आधार बनाएर एक थरीहरूले प्रणाली नै उल्टाउने कोसिस गर्ने, अर्का थरीहरूको ध्यान चाहिँ केवल सरकार परिवर्तनमा मात्रै जाने, यी कुराहरू चाहिँ अस्थिरताका द्योतकहरू हुन्, अस्थिरताका तिरका प्रयत्नहरू हुन्।
करिब 18 वर्षदेखि सत्ता राजनीतिमा निरन्तर हालीमुहाली गर्दै आएका पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ता राजनीतिका चतुर खेलाडी र अस्थिरताका सशक्त पात्रका रूपमा देखा परेका छन्। संसदीय राजनीतिलाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोको रूपमा उपमा दिँदै आएका तत्कालीन विद्रोही नेता प्रचण्ड सोही संसदीय व्यवस्थामा सत्ताका सबैभन्दा भोका र अस्थिर राजनीतिक खेलाडी बनेर निस्किएका हुन्। 10 वर्षे सशस्त्र द्वन्द्व पश्चात शान्ति प्रक्रिया मार्फत संसदीय राजनीतिमा आएका उनी 2 असार 2063 प्रधानमन्त्री निवास बालुवाटारबाट सार्वजनिक भएका थिए। 1 माघ 2063 अन्तरिम संविधान जारी भएसँगै पहिलो पटक सरकारमा सहभागी भएको माओवादीले हालसम्म 4 पटक सरकारको नेतृत्व गर्यो भने दशौं पटक महत्त्वपूर्ण जिम्मेवारीसहित सरकारमा सहभागी भएको छ। 10 वर्षमा आर्थिक समृद्धिका रूपमा नेपाललाई स्विजरल्यान्डको हाराहारीमा पुर्याउने उद्घोष गरेका प्रचण्ड स्वयं 3 पटक प्रधानमन्त्री बनेका छन्। नागरिकले ठूलो अपेक्षा गरेका प्रचण्डबाट सत्तामा रैदालो गर्न बाहेक देश र जनताको अवस्था बदल्ने कुनै नयाँ योजना आउन नसकेको उनीमाथि आम टिप्पणी छ। शान्ति प्रक्रिया पछिका 18 वर्षमा 14वटा सरकार बने भने यसबीचमा 2वटा संविधान सभा र 2वटा प्रतिनिधि सभा निर्वाचन भएका छन्। प्रतिनिधि सभा निर्वाचन र स्थानीय तहको निर्वाचन समेत 2 पटक भइसकेको छ। 14वटा संघीय सरकार गठन हुँदा 10वटा सरकारमा महत्त्वपूर्ण साझेदारका रूपमा सहभागी माओवादी केन्द्र 30 असार 2081 देखि सत्ता बाहिर छ। यो समयमा माओवादी केन्द्रले आफ्नो पार्टीबाट सरकारमा 7 जनालाई उपप्रधानमन्त्री र 100 जना भन्दा बढी नेतालाई मन्त्री बनाइसकेको छ। 1 उपराष्ट्रपति, 3 सभामुख, 1 उपसभामुख र 1 राष्ट्रिय सभा अध्यक्ष र 1 उपाध्यक्ष माओवादीले पाएको छ। 2063 सालको व्यवस्थापिका संसददेखि 2079 सालको संघीय संसदसम्म माओवादी केन्द्रबाट 489 जना सांसद भएका छन् भने प्रदेश प्रमुख, मुख्यमन्त्री, सभामुख, उपसभामुख र सांसदहरू गरी सयौं व्यक्तिहरूले लाभको पद पाइसकेका छन्। शान्ति प्रक्रिया यता गिरिजाप्रसाद कोइराला नेतृत्वको अन्तरिम सरकार 2063, पुष्पकमल दाहाल 2065, माधव नेपाल 2066, झलनाथ खनाल 2067, बाबुराम भट्टराई 2068, खिलराज रेग्मी 2069, सुशील कोइराला 2070, केपी शर्मा ओली 2072, प्रचण्ड 2073, शेरबहादुर देउबा 2074, ओली 2074, देउबा 2078, प्रचण्ड 2079 र ओली 2081 नेतृत्वमा सरकार गठन भइसकेको छ। तीमध्ये माधव नेपाल 2066, खिलराज रेग्मी 2069, सुशील कोइराला 2070 र केपी शर्मा ओली 2081 नेतृत्वको सरकारमा माओवादी केन्द्र सहभागी हुन पाएन। पटक पटक काङ्ग्रेस र एमालेको बुई चढेर सत्तामा रहेका प्रचण्डले पछिल्लो पटक तिनै काङ्ग्रेस एमालेलाई दुई दुई पटक धोका दिएपछि काङ्ग्रेस एमाले मिलेर सरकार बनाएका हुन्। राजनीतिक स्थिरताका लागि यो सरकार बनेको काङ्ग्रेस एमाले दावी गरिरहँदा प्रमुख प्रतिपक्ष बेन्चमा बसेको माओवादीले सुरुदेखि नै चौतर्फी आक्रमण गरिरहेको थियो। पछिल्लो केही दिन यता माओवादी केन्द्र संसदीय दलका नेता प्रचण्डले ओली सरकारको मुख्य सहयात्री दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको कार्ड फाल्न पनि भ्याइसकेका छन्। नयाँ वर्ष प्रवेशसँगै नयाँ सरकार गठनका आधारहरू बनेका दावी गरेका प्रचण्डले अब काङ्ग्रेस नेतृत्वको सरकार बन्न सक्ने संकेत गरेका छन्। अहिले नै सरकारतिर आफ्नो ध्यान नभए पनि नयाँ वर्षले केही न केही निकास लिएर आउने उनको विश्वास छ। सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार बन्ने सही कुरा उनले दोहोऱ्याएका छन्।
सरकारतिर हाम्रो त्यति ध्यान हाम्रो चाहिँ छैन, तर परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखेको छ। त्यसकारण त्यो कुनै पनि सम्भावना हुन सक्छ।
यो सरकारलाई ठेस लाग्यो र अध्यक्ष।
अब तपाईहरुले देखिराख्नु भएकै छ, चौतर्फी तपाईको चाहिँ असन्तुष्टि, आक्रोश, आवेग जनतामा बढेको छ। शिक्षकहरू आन्दोलनमा छन्, 11 दिन 12 दिन हुन लागिसक्यो। सबैले समस्या समाधान हुनुपर्छ भन्ने छ, तर सरकारको ध्यान त्यसप्रति संवेदनशील देखिएको छैन। डाक्टरहरू आन्दोलनमा, नर्सहरू आन्दोलनमा, लघुवित्त पीडित, सहकारी पीडित, सबै राजनीतिक दलहरू पनि झन्डै झन्डै सडकमै छन्। सरकारमा भएका पनि अहिले त सडकमा आउन थालेका छन् भनेपछि परिस्थिति निकै नै गम्भीर र पेचिलो बनेको छ। तर मलाई लाग्छ नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ भन्ने मलाई लाग्छ।
तर सत्ताको मुख्य नेतृत्वकर्ता नेकपा एमाले र सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसका नेताहरूले प्रचण्डको पछिल्लो अभिव्यक्तिलाई सत्ता छटपटाहटकै रूपमा लिएका छन्। नेताहरूको यस्तो राजनीतिक गतिविधिले देशको अवस्था र जनजीविकाका मुद्दा भन्दा पनि अस्थिरतालाई निम्तो दिएको प्रष्ट हुने राजनीतिक विश्लेषक विष्णु पन्थीले बताए। सत्तामा रहँदा नागरिकका समस्या कमै देख्ने माओवादी केन्द्र सत्ता बाहिर पुग्न साथ जनताका समस्या मात्र देख्ने र सरकारले ती समस्या समाधान गर्न नसकेको टिप्पणी गर्न माहिर देखिएको छ। कहिले नेपाली काङ्ग्रेससँग र कहिले नेकपा एमालेसँग मिलेर निरन्तर सरकारमा रहेको माओवादी केन्द्र अहिले चरम छटपटीमा देखिन्छ। पार्टी अध्यक्ष प्रचण्डका पछिल्ला अभिव्यक्तिले माओवादी केन्द्रको सत्ता छटपटाहटलाई पुनः पुष्टि गरेको छ। यसले अस्थिरतालाई समेत बल पुर्याएको राजनीतिक विश्लेषकहरू बताउँछन्। 2078 वैशाख अन्तिमका केही हप्ताका लागि गठित केपी ओली नेतृत्वको सरकारलाई छाड्ने हो भने 2072 असोज यता अधिकांश समय माओवादी केन्द्र सत्तामा नै छ। 2064 सालको संविधान सभा निर्वाचनपछि 2065 सालमा प्रधानमन्त्री बनेका प्रचण्डले नेपाली सेनाका तत्कालीन प्रधान सेनापति रुङमाङद कटुवाललाई चलाउँदा अन्तत 9 महिनामै प्रधानमन्त्रीबाट राजीनामा दिनु परेको थियो। त्यस लगत्तै 2066 सालमा बनेको माधव नेपाल नेतृत्वको सरकार विरुद्ध निर्णायक तेस्रो जनआन्दोलन भनेर काठमाडौँमा देशभरका कार्यकर्ता उतारेर प्रचण्डले अस्थिर राजनीति र सत्ता बाहिर रहँदाको छटपटाहटको बिम्ब देखाएका थिए। पहिलो संविधान सभाबाट संविधान जारी गर्ने विषयमा माओवादीले निकालेका अनेकन बखेडा र सत्ता चाहनाका कारण संविधानका अन्तर्वस्तुमाथि हुनुपर्ने छलफललाई ओझेलमा पारेको थियो। संविधान सभाको पहिलो दल माओवादीको अडानका कारण माधव नेपाललाई प्रधानमन्त्रीबाट राजीनामा गराउन बाध्य पारिएको थियो। यसरी हेर्दा पुष्पकमल दाहाल प्रचण्ड दोस्रो जनआन्दोलनपछि नेपाली राजनीतिका अस्थिर पात्र मात्र नभएर नेपाली राजनीतिलाई अस्थिरतातर्फ डोर्याउने प्रमुख पात्रका रूपमा देखिने राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता बाहिरका हरेक दिन कष्टकर बनेको टिप्पणी गरेका छन्। सोमबार एमाले सचिवालय बैठकपछि उनले सत्ता परिवर्तनको कुनै बहस र लक्ष्य नभए पनि प्रचण्डका अभिव्यक्तिले उनका सत्ता बाहिरका हरेक दिन कष्टकर भएको बुझ्न सकिने टिप्पणी गरेका छन्।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि सरकार परिवर्तनको हल्लाहरू गरिरहनु भएको छ। यसले उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ, न त्यसको कुनै सान्दर्भिकता छ, न त्यसको कुनै औचित्य छ। राष्ट्रिय राजनीतिका अरू यावत कुराहरूलाई छोडेर सरकार परिवर्तन या सरकारको कुरा मात्रै गर्नु भनेको त्यो सत्ताप्रतिको आसक्ति, सत्ता मोह बाहेक अरू केही पनि होइन। त्यसले जुन भ्रम सिर्जना गर्ने कोसिस भएको छ त्यसलाई पनि हामीले खण्डन गरेका छौँ र अहिले मुलुक जुन कोर्समा अगाडि बढिरहेको छ, गर्नुपर्ने अझै धेरै कामहरू छन्, अझ बेटर पर्फर्मेन्स सरकारले गर्नु जरुरी छ, त्यसमा त हामीले सरकारलाई भनि नै रहेका छौँ।
अरू विषय छाडेर प्रचण्डले सरकारको मात्रै कुरा गर्नु भनेको सत्ता मोह बाहेक केही नभएको गेवालीको टिप्पणी छ।